नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले नेपाली कम्युनिस्ट पार्टी नेकपाका युवा नेता रञ्जित तामाङलाई कार्यक्रममा बोलाएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो टेलिफोन नम्बर 01 519 2076मा टिपाउनुहोला। त्यस्तै यहाँले फेसबुक पेजमा अहिले लाइभ प्रसारण भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर पनि आफ्ना प्रश्न टाइप गर्न सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। झापाको क्षेत्र नम्बर 5 यति बेला मुलुकभरकै लागि चासो बनेको छ। त्यहाँको मत परिणामले राष्ट्रिय शक्ति सन्तुलनमा समेत असर पार्ने भएकाले पनि झापा 5 को निर्वाचनमा सबैको चासो हुनु स्वाभाविकै पनि हो। यही सन्दर्भमा त्यहीँबाट 5 पटकसम्म चुनाव जितेर 4 पटक त प्रधानमन्त्री भइसकेका एमाले अध्यक्ष केपी शर्मा ओली र भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएका रासपाका नेता बालेन्द्र शाह पनि सोही क्षेत्रमा लड्ने भएपछि त्यहाँको चुनावी सरगर्मी बढेको छ र त्यही सरगर्मीमा यति बेला अन्य दलका नेताहरू जनताको घर दैलोमा आफ्ना एजेन्डा लिएर भोट माग्दै गरेका छन् र यही क्रममा भोट माग्दै गरेका जनताको घर दैलोमा जाँदै गरेका नेकपाका उम्मेद्वार रञ्जित तामाङ अहिले हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। रञ्जितजी नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, गुड मर्निङ, नमस्ते। हस्, धन्यवाद।
हजुर, यहाँ अब विद्यार्थी राजनीतिबाट अहिले पार्टीको पहिलो पटक चुनाव लड्दै हुनुहुन्छ, त्यो पनि माहौल अर्कैतर्फ मोडिएको देखिन्छ। यस्तो प्रतिकूल अवस्थामा उम्मेद्वार बन्दा कस्तो लागिरहेछ यहाँलाई?
यो स्वाभाविक निर्वाचन नभएर एउटा विशिष्ट अवस्थामा देशको राजनीतिक संकटको समयमा भएको निर्वाचन भएको हुनाले चुनाव स्वाभाविक छैन अनि मतदाताहरूको सोच पनि स्वाभाविक छैन अनि त्यस पछाडि राजनीतिक वातावरण पनि स्वाभाविक छैन। यस बेला सबैलाई यसले प्रभावित गरि नै हाल्छ। यद्यपि यो निर्वाचन क्षेत्रमा रहेका मतदाताहरूको बीचमा अहिलेको राष्ट्रिय राजनीति, यसको निकास र त्यसको निम्ति हामी उम्मेद्वारहरूका एजेन्डा र मुद्दाहरू के हुन् र मतदाताहरूले कसरी मत व्यक्त गर्ने भन्ने कुरामा चाहिँ मतदाताहरूसँग अपिल गर्दै आफ्नो एजेन्डा र मुद्दा राख्दै हामी सबै गइरहेछौँ। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ अहिले आम मतदाताहरू पनि अलिक कन्फ्युजनमा जस्तो, त्यस पछाडि गएर अरू विविध कुराहरूले प्रभावित जस्तो हुन खोजिरहेछ। यद्यपि यो झापा हो र झापा अग्रचेतनाको स्थल हो भनेर हामीले विगतदेखि भन्दै आएका छौँ। एकातर्फ एउटा अतिवादबाट आजित भएको झापाली जनता अर्को अतिवादतर्फ अगाडि लम्किँदैन, राजनीतिक एजेन्डा मुद्दाको आधारबाट आफ्नो मत व्यक्त गर्नुहुन्छ भन्ने विश्वासको आधारमा म लागिरहेको छु र तपाईँले भन्नुभयो जस्तो टफ नै छ। अनि मतदाताहरूको बीचमा एजेन्डा र मुद्दाहरू लिएर जाने कुरामा म चाहिँ लागि नै राखेको छु।
अब त्यही त।
यसमा दुईटा प्रवृत्तिहरू खास गरी छ अहिले मतदाताको रुझानहरू छ। एउटा चाहिँ नवपुस्ताहरूमा राजनीतिप्रतिको वितृष्णा र भविष्यको चिन्ताको कारणले गर्दाखेरि जे होस् भन्ने प्रकारको छ। तर फेरि जो पटक पटक मत व्यक्त गर्दै आएको मतदाताहरू हुनुहुन्छ उहाँहरू भने फेरि एउटा राजनीतिक सङ्कट अथवा एउटा दल व्यक्ति फेल हुँदै गर्दा फेरि हामीले व्यक्त गर्ने अर्को मत कहाँ कसरी व्यक्त गर्ने भन्ने कुरामा चाहिँ फेरि अहिले चिन्तन गरिराखेको, अहिले चाहिँ मूल्याङ्कन गरिराखेको जस्तो देखिन्छ। त्यसैले नवपुस्ताहरू अलिकति चाहिँ जो पहिलोपल्ट मत व्यक्त गर्दैछ उहाँहरूको चाहिँ अलिक फरक खालको छ। तर त्योदेखि बाहेकको मतदाताहरूको त्यो कुरा चाहिँ यद्यपि म आफ्नो विषय र विचार लिएर गइरहेको छु। र
त्यही त, अब यहाँले भनिहाल्नुभयो त्यो झापा क्षेत्र नम्बर 5 पञ्चायतकालदेखि नै प्रभावशाली नेताहरूले जित्दै आएको ठाउँ। यद्यपि यहाँको दलले 2064 सालमा पहिलो पटक त्यहीँबाट चाहिँ अहिलेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई हराएको ठाउँ पनि हो त्यो। यो हिसाबले हेर्दाखेरि ओलीजीको अनुभव र स्थापित त्यो शक्तिलाई चुनौती दिन सक्ने, उहाँलाई हराउन सक्ने कुनै विशेष रणनीति तपाईँसँग छ, त्यस्तो योजना?
त्यो हो, अब इतिहासको निर्माता जनता भनेको हुनाले जनताले नै सत्तामा बसेर गलत काम गर्नेलाई सडकमा र सडकमा बसेर राम्रो काम गर्न सक्ने क्षमता योग्यता भएको व्यक्तिलाई सत्ताको चाबी दिने भएको हुनाले इतिहासको निर्माता जनता भनेर भनिएको हो। अब पूर्व प्रधानमन्त्रीले यो ठाउँको लागि जे जति गर्नुभयो अब त्यसमा हाम्रो धेरै टिप्पणी, धेरै आलोचना छैन। यद्यपि अब उहाँको अर्थ र औचित्य नेपालको राजनीतिमा मोटामोटी अब सकियो। उहाँ 3 पल्ट प्रधानमन्त्री हुनुभयो, 3 पटक नै मुलुकलाई दुर्घटनामा लैजानुभयो। त्यसो हुँदाखेरि उमेरको हिसाबले अरू सबै हिसाबले पनि अब उहाँलाई बिदा दिनुपर्छ भन्ने चाहिँ आम मतदाताहरूको म भावना बुझ्छु। त्यो सँगै उहाँले 64को निर्वाचन पनि खास गरी उहाँको राजनीतिक भनौँ न एउटा असफलता, दृष्टिकोणको असफलताको कारणले उहाँले त्यस बेला पराजित हुनुभएको। यो चुनावमा चाहिँ, निर्वाचनमा चाहिँ खास गरी राजनीतिक एजेन्डा र मुद्दाको बहस, राजनीतिक दलहरूको चुनाव भएको हुनाले राजनीतिक मुद्दाहरू नै बढी प्राथमिकतामा हुन्छन् र 64मा उहाँले चुनाव हार्दाखेरि पनि उहाँको राजनीति त्यस बेला फेल भएर उहाँले हार्नु भएको। किन उहाँले चाहिँ गणतन्त्र आउनु भनेको बैलगाडा चढेर अमेरिका जानु जस्तै हो भनेर उहाँले त्यस बेला भन्नुभयो। तर देशमा गणतन्त्र आयो, सङ्घीयता आयो, देशमा परिवर्तन आयो। आम मानिसमा के बुझाइ भयो भने उहाँको विचार, उहाँको चिन्तन, उहाँको सोच, उहाँको भनाइ चाहिँ, उहाँको निष्कर्ष चाहिँ फेल भयो। किन उहाँले आउँदैन हुँदैन भनेको चिज भयो, आयो। त्यस हिसाबले जनताले अग्रचेतनालाई मत व्यक्त गरेर त्यस बेला उहाँ पराजित हुनुभयो। आजको दिनमा पनि जसरी उहाँको नेतृत्वमा बनेको सरकारले सुशासन दिन सकेन, यो परिवर्तनलाई संस्थागत गर्न सकेन र उहाँले जे जसरी राजनीतिलाई अगाडि बढाउन खोज्नुभयो देशको, त्यो उहाँ असफल हुनुभयो। त्यसैले अब उहाँको पराजय अथवा उहाँको विदाई अवश्यम्भावी छ। मात्रै यति कुरा हो, कसरी जाने भन्ने विषयमा चाहिँ मैले आम पब्लिकलाई यही कुरा भनिराखेको छु जो मैले तपाईँलाई भनिरहेको छु।
अब यहाँले पूर्व प्रधानमन्त्रीको विषयमा त यो तरिकाले चाहिँ त्यहाँका आम नागरिकमा मनोभावना बदलिएको छ भनिरहँदाखेरि अर्को उम्मेद्वार काठमाडौँको महानगरपालिकाबाट मेयर पदबाट राजीनामा दिएर जसरी त्यहाँ पुग्नु भएको छ, उहाँको बालेनजीले जुन नारा अगाडि सार्नु भएको छ नयाँ पुस्ता र परिवर्तनको, त्यो नारालाई उहाँसँग जुझ्नका लागि तपाईँको वैकल्पिक राजनीतिक चाहिँ कस्तो हुन्छ प्रतिस्पर्धामा?
अब नयाँ पुस्ता, नन टेस्टेड पुस्ताको रूपमा म स्वयं पनि यहाँ छु। सँगै मैले के भनिराखेको छु भने यो ठाउँको हिसाबबाट चाहिँ मैले आफूले म भूगोलको नेता र हामीले खोजेको गुगलको नेता होइन भनेर मेरो एउटा यो कुरा छ। एउटा अर्को कुरा भनेको चाहिँ हामी एउटा अतिवादलाई घृणा गर्दै गर्दा फेरि अर्को अतिवाद स्वीकार गर्न सक्दैनौँ। राजनीति अहंकार, प्रतिशोध, बदलाभावको हिसाबले राजनीति हुन सक्दैन, त्यसले विनाश निम्त्याउँछ। र अहिले जसरी बालेनजी यो ठाउँमा चुनाव लड्न आइराख्नु भएको छ, उहाँ यो ठाउँमा चुनाव लड्नको लागि आउनुपर्ने कुरा कुनै कोणबाट पनि देखिँदैन थियो। उहाँ काठमाडौँको मेयर हुनुभएको, काठमाडौँको जनताले जिताएको, उहाँको चाहिँ स्थायी बसोबास पनि अन्यत्रै भएको हिसाबले उहाँले सुविधाजनक ठाउँबाट चुनाव लड्न सक्ने विकल्प थियो। यद्यपि अब संविधानले हरेक नागरिक जुनसुकै कुनाबाट चुनाव लड्न पाउँछ। जसरी अहिले यो पूर्व प्रधानमन्त्रीको चाहिँ क्षेत्रमा अथवा यो चाहिँ झापा क्षेत्र नम्बर 5 मा आइपुग्नु भएको छ, उहाँको यसो हेर्दा के देखियो भने उहाँ चाहिँ अलिक प्रतिशोधात्मक ढङ्गले आफ्ना चाहिँ राजनीतिक कामहरू अगाडि बढाएको जस्तो देखियो। किनकि उहाँले भन्नुभयो अबको संसदमा भावी प्रधानमन्त्रीको रूपमा म जान्छु अथवा चाहिँ पूर्व प्रधानमन्त्री विहीन संसद चाहन्छु। उहाँलाई विगतमा यस्तो सुविधा थियो, जतिखेर नवपुस्ताहरूले विद्रोह गरे त्यो विद्रोहको समयमा उहाँलाई देशको प्रधानमन्त्री बन्न, प्रत्यक्ष निर्वाचित कार्यकारी सहितको शासकीय स्वरूपको परिवर्तन गर्न, भ्रष्टाचार मुक्त नेपाल बनाउन र 23 गतेको युवाहरूको जुन रगत बग्यो, युवाहरूको जुन कत्ल्याम भयो, त्यसको छानबिन गरेर त्यसको दोषीलाई कारवाही गर्न भनेर उहाँलाई भनिएको थियो। उहाँले त्यस बेला हिम्मत गरेको भए अथवा त्यो संकटको समयमा उहाँ उभिदिएको भए आज पूर्व प्रधानमन्त्री छानबिनको दायरामा हुनुहुन्थ्यो, सम्भवतः उहाँ चाहिँ चुनाव लड्ने ठाउँमा हुनुहुन्न थियो। अरू धेरै भ्रष्टाचार र काण्डहरूमा मुसिएका नेताहरू आज चुनावी मैदानमा होइन, जेलमा हुने स्थिति हुन्थ्यो। त्यो संकटपूर्ण समयमा उहाँ उभिनु भएन। नेता भनेको संकटलाई समाधान गर्ने, संकटको बेलामा उभिने व्यक्तिलाई बोलाइन्छ नेता भनेर। त्यस हिसाबमा हेर्दाखेरि उहाँले संकटको समयमा त्यो उभिनु भएन। त्यसो गरेको भए उहाँ सम्भवतः आज यो क्षेत्रमा आएर प्रतिशोधात्मक ढङ्गबाट चाहिँ म यहीँबाट चुनाव लड्छु अथवा चाहिँ यहाँ आउँछु भनेर भन्नुपर्ने स्थिति हुँदैन थियो। अर्को कुरा चाहिँ उहाँ नवपुस्ताहरूको एजेन्डा र मुद्दाहरू बोकिराख्नु भएको छ कि छैन। जस्तो नवपुस्ताहरूले भने हिजो मात्रै हामीले देख्यौँ कतिपय चाहिँ रासोपका नेताहरू, सांसदहरूलाई जेनजी विद्रोहका अगुवाहरूले, घाइतेहरूले सहित परिवारहरूले भनिरहेका छन् नवपुस्ताले बगाएको रगत एक थान निर्वाचनको लागि होइन, कसैको स्वार्थ सिद्ध गर्न वा कसैलाई प्रधानमन्त्री बनाउनको लागि होइन। उहाँहरूले बगाएको रगत यो शासकीय स्वरूपमा भएको समस्या र राजनीतिक अस्थिरतालाई हल गर्नको लागि, राजनीतिक स्थिरताको निम्ति र अहिलेको प्रणालीको समस्याको लागि, समस्या हल गर्नको लागि प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्नको लागि हो। तर अहिले उहाँहरू कसैले पनि नवपुस्ताको मत लिँदै गर्दा, नवपुस्तालाई हामी प्रतिनिधि हौँ जेनजीका भनेर भन्दै गर्दा वा उहाँहरूको एजेन्डा र मुद्दा बोकेका छौँ भन्दै गर्दा काहीँ कतै पनि बोलेर हामी प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रमुख चाहन्छौँ, पुरानै प्रणालीको पुरानै व्यवस्थाको हामी चाहिँ एक थान प्रधानमन्त्रीका उम्मेद्वार होइनौँ, हामी भ्रष्टाचार मुक्त नेपाल बनाउँछौँ, सुशासनको ग्यारेन्टी गर्छौँ, गत भदौ 23 र 24 गतेको छानबिन गर्छौँ भनेर सगर्व आम पब्लिकलाई कमिटमेन्ट गरेको हामी देख्दैनौँ। कि निर्वाचन भनेको जनतालाई कमिटमेन्ट नगर्ने र निर्वाचन भनेको जनतालाई आफ्ना धारणा र दृष्टिकोणहरू व्यक्त नगर्ने अनि आम मतदातालाई गुमरामा राखेर चुनाव जितेर भोलि जितेको व्यक्तिले अथवा चाहिँ जनप्रतिनिधिले के काम गर्छ भन्ने कुरा पब्लिकले हेर्नुपर्छ कि पर्दैन, मतदाताले बुझ्नुपर्छ कि पर्दैन। त्यस दृष्टिकोणमा हेर्दाखेरि उहाँले यो क्षेत्रमा आएर जसरी उम्मेदवारी दिनुभएको छ, अहिले आम पब्लिकको कुरा त्यही छ। अर्को कुरा भनेको यहाँ उहाँलाई सबै कुराहरू भूगोलहरू थाहा छैन, यहाँको स्थानीय आवश्यकता के हो, विकासको मूल आधार के हो, विकासमा असन्तुलन के हो, यहाँको स्वास्थ्य शिक्षा के छ लगायतका तमाम कुराहरू उहाँलाई थाहा छैन। प्राकृतिक विपत्ति वा सम्भावित त्यस्ता समस्याहरू के के हुन् जसको बारेमा डे टु डे यहाँका आम मतदाताहरूको आवाजको नेतृत्व गर्नुपर्छ भन्ने थाहा छैन। यस अर्थमा मैले यही कुरा उहाँहरूलाई लिएर भनिराखेको छु कि जवाबदेहिताको दृष्टिकोणले, जिम्मेदारीको दृष्टिकोणले त्यो सबै कुरामा जवाफदेही बन्ने स्थितिमा उहाँ देखिँदैन। त्यस अर्थमा उहाँहरूले मलाई मत दिनुपर्छ भनेर म चाहिँ मतदाताहरूमा भनिरहेको छु।
यो यहाँको दाबी अथवा यो यहाँको आग्रह होला, तर सरस्वती हेर्दाखेरि जतासुकै बालेनजीको मात्रै चर्चा सुनिन्छ, त्यो रासोपामा देखेको भिड अनि अहिले त्यहाँका जनताले देखाइरहेको उत्साहलाई चाहिँ कसरी बुझ्ने बाहिरबाट हेर्दा?
स्वाभाविक हिसाबले नयाँ अथवा चाहिँ काठमाडौँको मेयर भएको अथवा अहिलेको युवा पुस्ताहरूको प्रतिनिधित्व गरेको हिसाबले उहाँलाई हेर्न, सुन्न, उहाँलाई बुझ्न आम मानिसहरू आएका छन्, आम मानिसहरू सहभागी भएका छन्, यसलाई अन्यथा हिसाबले लिनु हुँदैन। तर निर्वाचनको प्रक्रिया चाहिँ यो कुनै फिल्मी शैली होइन। निर्वाचनको प्रक्रिया चाहिँ कुनै सामाजिक सञ्जालहरूले खडा गरेका मानकहरूको आधारमा मात्रै हुँदैन। आम मतदाताहरूको घर घरमा पुगेर कम्तीमा मतदाताले आफूले व्यक्त गरेको मत भोलि आफ्नो इच्छा अनुसार, आफ्नो चाहना अनुसार वा आफ्नो आवश्यकता अनुसार परिचालित हुन्छ कि हुँदैन भन्ने कुरा मतदाताले हेर्छ, खोज्छ र बुझ्छ। त्यो हिसाबमा हेर्दाखेरि एउटा नवपुस्ताहरूमा सबै राजनीतिक दलहरूप्रति अलिकति वितृष्णा अथवा अलिकति निराशा, अलिकति आक्रोशको हिसाबमा त्यो अलिअलि आकर्षण छ, यसलाई छैन भन्न मिल्दैन। तर आम मतदाताहरूमा अझ सँगै कन्फ्युजन पनि के छ भने हामीले व्यक्त गर्ने मत हामी जुन ढङ्गबाट व्यक्त गर्न खोजिरहेका छौँ त्यसले हामीले भनेको जस्तो भोलि जिम्मेवारी र उत्तरदायी बन्छ कि बन्दैन भन्ने कुरामा मतदाता पनि उत्तिकै सशङ्कित पनि छन्। त्यही भएर मैले भने नवपुस्ताहरूको अलिकति बढी आकर्षण, त्यही पनि अहिले पछिल्लो चरणमा त म यहाँ देखिरहेको छु कि धेरै व्यक्तिहरू जो चाहिँ उहाँ पहिलोपल्ट झापा आउँदाखेरि सहभागी हुनुभएको थियो, उहाँहरू प्राय गरी धेरै मान्छेहरू त अब ए यस्तै रहेछ भनेर जस्तो कस्तो हुन्छ भने हर्क चाहिँ साम्पाङ एकपटक दमकमा आउँदाखेरि पनि निकै ठुलो भिड भयो, स्वतःस्फूर्त। यहाँ अब धेरै साथीहरूले पनि मलाई भन्नुभयो यस्तो भयो भनेर, किन त्यो पहिलोचोटि उहाँ आउँदै हुनुहुन्थ्यो। पछिल्लो चरणमा बालेनजी आउनुभयो, उहाँ पनि भिड भयो, त्यो सबै मान्छेहरू हेर्न गए, कोही के कोही के आदि।
भनेको सामाजिक सञ्जालमा देखिरहेको व्यक्ति प्रत्यक्ष रूपमा हेर्नको लागि लालायित भएको भिड भनेर त्यसलाई त्यसरी तपाईँले अर्थ्याउनु भयो।
एकदमै म त्यसरी हामी अनि फेरि हामी के छौँ भने हामी चाहिँ हिजो नेपाल कम्युनिस्ट पार्टी माओवादी भएको समयमा हामीले जतिखेर 64को निर्वाचन गऱ्यौँ, त्यो 64को निर्वाचनको जुन मास थियो त्यस बेला प्रचण्ड अध्यक्ष प्रचण्ड देश दौडामा निस्किँदाखेरिको जुन भिड थियो, जुन प्रकारको त्यो भिडको चाहिँ सन्देश थियो, अथवा बिहानदेखि बेलुकासम्म रातिसम्म पनि उत्तिकै सडकमा निस्किएको, कहीँ कोही मान्छे सडकमा टेक्ने ठाउँ नभएको जुन स्थिति छ, हामी त्यो सबै हेरेर आएको। अनि यो धेरै चाहिँ जनप्रदर्शनहरू र जनताको स्वतःस्फूर्त सहभागिता हेर्दै आएको हुनाले यसपटककोलाई त्यत्रो धेरै अचम्मै मान्नुपर्ने छैन। तर तुलनात्मक हिसाबले उहाँलाई हेर्नको लागि मानिसहरूको ठुलो भिड थियो भनेर भन्न हिचकिचाउनु पनि पर्दैन।
अब तपाईँको चुनावी एजेन्डाको बारेमा कुरा गरौँ। हुन त तपाईँ उम्मेदवार भएको क्षेत्रले मैले अघि पनि भने पञ्चायतकालदेखि त्यहाँ प्रभावशाली नेताहरूलाई जिताएर पठाइसकेका छन् त्यहाँका मतदाताहरूले। प्रधानमन्त्री नै त्यो क्षेत्रबाट चारचोटि बनाइसक्यो। त्यो क्षेत्रले त्यहाँका जनतालाई गरिदिनु पर्ने काम अझै केही बाँकी होला र त्यहाँ त सबै कुराहरू ठिकठाक होलान् नि, कि अझै समस्याहरू केही छन्?
अब एकदमै धेरै छ। जस्तो अब तपाईँले भन्नुभयो अहिले यहाँ भूमिहीन सुकुम्बासीहरूको समस्या जिउका त्युँ छ। यो 20औं वर्षदेखि 25औं 30औं वर्षदेखि कतिपय जग्गाका मठ कायम अथवा नक्सा कायम नभएको हिसाबले समस्यामा परेका जनताहरू पनि मतदाताहरू पनि उत्तिकै हुनुहुन्छ। हाम्रो यो चाहिँ रवि चिसापानी सडक खण्ड उस्तै छ। आदिवासी जनजाति रङ्गशाला जो निकै चर्चामा पनि भयो, पूर्वको स्थान आदिवासी जनजातिको पहिचान भनेर त्यहाँ 1100-1200 आदिवासी जनजातिहरूको चिहान उत्खनन गरेर त्यसलाई आदिवासी जनजाति रङ्गशाला बनाउने भनेर तयारी गरिएको, त्यो पनि बन्न बाँकी नै छ। त्यसको विकासमा पूर्व प्रधानमन्त्रीले चासो नै दिनु भएन। त्यो चाहिँ उहाँले त्यसको नाम परिवर्तनको लागि पटक पटक प्रयत्न गर्नुभयो, 1 रुपियाँ बजेट दिनु भएन। आदिवासी जनजातिप्रति उहाँले चाहिँ एकदम पूर्वाग्रह साध्नुभयो। अघि मैले भने भूमिहीन सुकुम्बासीहरूलाई भोट ब्याङ्क बनाउनु भयो। अब यहाँ चाहिँ ठुलो एउटा भ्यू टावर बन्यो जो नेपालकै विकासको मोडालिटीको बारेमा पनि छलफल भयो कि भ्यू टावर हामीलाई आवश्यक छ कि हामीलाई उद्योग धन्दा कल कारखाना आवश्यक छ, हामीलाई भ्यू टावर आवश्यक छ कि यही दमकको उत्तर साइडमा टेलिफोन नलाग्ने टेलिफोनको टावर आवश्यक छ, गौरादह र गौरीगञ्जमा नलाग्ने टेलिफोनको टावर आवश्यक थियो भन्ने खालको बहस पनि यहाँ भयो। यहाँ 70% भन्दा बढी कृषिमा आधारित हाम्रो जीवन पद्धति हो। त्यो कृषिमा आधारित जीवन पद्धति पनि अस्तव्यस्त भएको छ। उहाँ पूर्व प्रधानमन्त्री बस्ने दमक हो। यहाँ दमकमा व्यापारी व्यवसायीहरूको यति चाहिँ अहिले समस्या छ। लकडाउन पछाडि सबै व्यापारी व्यवसायीहरूको व्यवसाय घटेको छ, ऋण बढेको छ। त्यसको निम्ति राज्यको तर्फबाट उहाँ स्वयं प्रधानमन्त्री हुँदाखेरि पनि पहल गर्नु भएन, उहाँ स्वयंले पनि त्यसबारेमा चासो देखाउनु भएन। लगायत स्वास्थ्य क्षेत्रमा त लकडाउनको बेलामा यस्तो भयो कि मानिसहरूले म घरबार बेचेर, म चाहिँ आफू भएको जायजेथा बेचेर भए पनि बाँच्न चाहन्छु, उपचार चाहियो भन्दा आइसियु र भेन्टिलेटर भएको कुनै अस्पतालहरू थिएन त्यस समयमा। बरु अहिले त्यस पछाडि बरु अहिले अलिअलि विकास भएको छ भन्दा स्वास्थ्यको पनि उत्तिकै समस्या छ। स्वास्थ्य बिमा छ तर अहिले पनि हरेक जनताहरूले आवश्यकता अनुसारको स्वास्थ्य उपचार गर्न पाइरहेका छैनन् र धेरै मतदाताहरू, धेरै जनताहरू अहिले पनि प्राइभेटमा जानुपर्ने र ठुलो धनराशि खर्च गर्नुपर्ने स्थिति छ। राज्यको स्वास्थ्य प्रणाली राम्रो छैन।
तपाईँ यसो भन्नुहुन्छ, तर अब यहाँबाट भन्दा सुन्दाखेरि बाटोघाटो, पुल पुलेसा, औद्योगिक पार्क, बिजनेस पार्क सबै बनिसकेका छन् कि त्यहाँ अब गर्नुपर्ने बाँकी नै केही छैन भन्ने तरिकाले बुझाइएको छ त?
एकदमै यो आम बाहिर पब्लिकले हेर्दाखेरि चाहिँ झापा भनेको र झापाको पनि क्षेत्र नम्बर 5 भनेको मानौ कि सबै सडकहरूमा सिंहमरमर बिछ्याइएको छ र हरेक जनतालाई कुनै दुःख छैन भन्ने जस्तो बाहिर जे बनाउन खोजिएको छ त्यो बिल्कुल होइन। यो कर्णाली जस्तो र यो कतिपय दुर्गम ठाउँ जस्तो ठाउँहरू पनि छन् झापाका, जहाँ अव्यवस्थित बस्ती, सडक नपुगेका ठाउँ, खानेपानी, बिजुली बत्ती बरु बेसिकल्ली छ, खानेपानी नपुगेका ठाउँहरू छन्, विकास नपुगेका ठाउँहरू छन्। झापाको पनि यो क्षेत्र नम्बर 5 को पनि तल्लो बेल्टहरूमा मैले जो जो मतदाताहरू भेटे उहाँहरूले तटबन्धदेखि लिएर बाटोघाटोदेखि लिएर शिक्षाको कुरादेखि लिएर सामान्य औषधि उपचार गर्न जानको लागि पनि भएका जटिलताहरूको बारेमा उहाँहरूले बताउनु भएको छ। एकदम दमक वरिपरिका आसपासमा रहेका सडकहरू कालोपत्रे भए भन्ने मात्रै कुराले झापा राम्रो भएको छ भन्ने होइन। यद्यपि गत बजेटमा देशको सिङ्गो बजेट 5वटा जिल्लामा केन्द्रित भयो, पूर्व प्रधानमन्त्रीकोमा बढी भयो भन्ने भए तापनि यहाँ भनेको जस्तो विकास, व्यवस्थित विकास, पारदर्शी विकास बिल्कुल छैन, बिल्कुल छैन।
अझै भएको छैन। मैले एकैछिन रोकेँ, मैले एकैछिन रोकेँ यहाँलाई।
र त्यो
हामी ब्रेकमा जान्छौँ। ब्रेक पछाडि धेरै श्रोताले यहाँलाई प्रश्न टिपाउनु भएको छ, त्यो प्रश्नहरू पनि लिएर आउनेछु। ब्रेक अवधिभर टेलिफोन नराखिदिनु होला, होल्डमै रहनुहोला। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा अहिले म झापा क्षेत्र नम्बर 5 का नेकपाका उम्मेद्वार युवा नेता रञ्जित तामाङसँग छलफल गरेको छु। रञ्जितजी, फेरि पनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
धेरै श्रोताले देश विदेशबाट प्रश्न सोध्नु भएको छ, यहाँलाई संक्षेपमा जवाफ दिनुहोला किनकि हामी अन्तिम चरणमा पनि छौँ। सबभन्दा सुरुमा चाहिँ जापानबाट महेन्द्र पिसी र मोरङबाट चुडामणि भट्टराईको आशय एउटै छ। उहाँहरू के सोध्नुहुन्छ भने अरू दलले त भावी प्रधानमन्त्री तोकेरै चुनावमा उत्रिएका छन्, तपाईँको दलले त्यो घोषणा गरेको सुनिएन, यसपालि सरकार बनाउन सक्ने आँट नभएकाले नेकपाले भावी प्रधानमन्त्री घोषणा नगरेको हो भनेर सोध्नुहुन्छ।
त्योभन्दा पनि हाम्रो तर्फबाट हामीले 18 महिनाको कामलाई हेर्दाखेरि प्रचण्ड कमरेडलाई नै भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेका छौँ। यो चुनाव नजित्ने भएर होइन, उहाँलाई नै 18 महिनाको बाँकी काम पुरा गर्नको लागि गत सरकारको बेलामा 18 महिनाको काममा गरेको कामको बाँकी अधुरा काम पुरा गर्न उहाँलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने हाम्रो प्रष्ट कुरा छ। यसलाई घोषित रूपमा भन्दा पनि यसलाई स्वाभाविक हिसाबमै हामीले एउटा भन्न चाहन्छौँ।
अब अलिकति फरक आशयको प्रश्न सोध्नुहुन्छ युवराज मिश्रजीले सामाजिक सञ्जाल मार्फत कङ्ग्रेस, राप्रपा र नेकपा मिलेर साझा उम्मेद्वारलाई विजय गराए हुँदैन त्यहाँ भनेर सोध्नुहुन्छ।
त्यसको लागि प्रयत्न पनि भइरहेको छ र एक ढङ्गबाट भन्नुपर्दाखेरि स्थानीयताको दृष्टिकोण, एजेन्डा र मुद्दाको दृष्टिकोणबाट त्यो सम्भावना पनि हुन सक्छ, त्यो सुझावहरू पनि आइरहेको छ। यद्यपि यसको औपचारिक कुरा भएको छैन, हामी त्यो विकल्पको बारेमा पनि सकारात्मक छौँ, सोचिरहेका छौँ।
कुपन्डोल बखुन्डोलबाट नवीन शर्मा सोध्नुहुन्छ, सबैतिर झापाको चर्चा चलेको सुनिन्छ, इपिसेन्टर पनि भनिन्छ, झापा 5 को निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न हुनेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ एउटा उम्मेद्वारको हिसाबले भनेर सोध्नुहुन्छ।
एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। अहिलेको यहाँको निर्वाचनकै सबभन्दा ठुलो चिन्ता भनेकै भयरहित र स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण चुनाव हुन्छ कि हुँदैन भन्नेमा छ। किनभने मनोनयन दर्ताको दिन नै रासपा र एमालेका कार्यकर्ताहरूको बीचमा एउटा सांकेतिक मुठभेड भइसकेको छ र यहाँको बाहिर माहौल पनि कस्तो छ भने दुई मध्ये एक अर्काले चुनाव हार्ने मूल्यमा निर्वाचनको वातावरण बन्दैन भन्ने आम मतदाताको कुरा छ। किनभने दुईटा चाहिँ अतिवाद भनेर हामीले प्रतिशोध र प्रतिरोध भनेर जे भनिरहेको छौँ त्यो एक अर्कालाई देखाइदिने मुडमा छ। त्यसो हुँदाखेरि उहाँहरू चाहिँ स्वाभाविक हिसाबले निर्वाचनको भयरहित र स्वस्थ मर्यादित निर्वाचनको मुडमा उहाँहरू हामीले देखिरहेका छैनौँ। त्यसो हुँदाखेरि शान्तिपूर्ण र भयरहित निर्वाचन हुने सम्भावना पनि म एकदम कम देखिरहेको छु। त्यो यहाँको अहिलेको सबैभन्दा प्रमुख चुनौती हो।
इटहरीबाट सीताराम प्याकुरेल सोध्नुहुन्छ यहाँलाई, तपाईँ युवा हुनुहुन्छ तर तपाईँ आबद्ध दलप्रति आम युवाको रुचि घट्दो छ, यस्तो पार्टीमा रहेर तपाईँ जस्ता युवा नेताको राजनीतिक भविष्य नहुने दलमा लागेर किन समय बर्बाद गर्नुहुन्छ भनेर सोध्नुहुन्छ।
अनि त्यस्तो भन्दा पनि अब निर्वाचनमा राजनीतिक दलहरू आफ्नो एजेन्डा र मुद्दा लिएर जनताको बीचमा जाने हो र आफ्नो आफ्नो आदर्श, मूल्य, मान्यता र चाहिँ सोचहरू हुन्छन्। त्यस आधारमा निर्वाचन प्रक्रियामा सहभागी नहुने, भाग नलिने अथवा मतदातामा आफ्ना कुराहरू नसुनाउने भन्ने हुँदैन। लोकतन्त्रको सुन्दर पक्ष भनेकै राजनीतिक दलहरूको बीचको एकअर्काको प्रतिस्पर्धा, एकअर्काको स्वस्थ र मर्यादित बहस पनि हो। त्यस हिसाबमा निर्वाचनमा जाने, आफ्नो मत, आफ्नो धारणाहरू सुनाउने कुरालाई स्वाभाविक हिसाबले लिनुपर्छ।
अब अन्तिम प्रश्न रञ्जितजी, हुन त अब एजेन्डाले चुनाव जितिन्छ, पैसा केही पनि होइन भनिन्छ, चुनावी खर्च चाहिँ कसरी जो गर्दै हुनुहुन्छ? किनकि यस अघिका अभ्यासहरू हेर्दाखेरि निर्वाचन आयोगले तोकेका भन्दा दशौं गुणा बढी खर्च भएको उम्मेद्वारहरूले गरेको हामीले देखेका छौँ, त्यो हिसाबले कसरी जो गर्दै हुन्छ?
सबभन्दा पहिलो कुरा त अब मेरो साथीभाइ शुभचिन्तकहरूसँग नै बढी आश्रित भइरहेको छु। मलाई माया गर्ने वा मलाई सद्भाव राख्ने साथीहरूको बिचमा नै म गइरहेको छु र पारदर्शी र निर्वाचन आयोगले तोकेको कोड अफ कन्डक्ट अनुसारको खर्च व्यवस्थापन गर्ने भनेर म लागिरहेको छु। त्यो निर्वाचन आयोगले 31 लाख भनेको छ। मैले अरू राजनीतिक दललाई पनि भनेको छु, अरू उम्मेद्वारलाई पनि भनेको छु, उहाँहरूको जुन भड्किलो र उहाँहरूको जुन प्रकारको खर्च भइरहेछ त्यो व्यवस्थापन कसरी भएको छ, त्यो कहाँबाट आइरहेछ, कति आइरहेछ र त्यो कहाँ कहाँबाट ल्याएर कहाँ कहाँ खर्च गर्नुभयो भन्ने कुराको पनि पारदर्शी ढङ्गबाट उहाँहरू भन्न तयार हुनुहुन्छ कि हुनुहुन्न। किनभने हामीले जुन भ्रष्टाचार मुक्त नेपाल भनिरहेका छौँ त्यो भ्रष्टाचारको एउटा प्रमुख समस्या भनेको निर्वाचन प्रणाली हो। निर्वाचनमा गरिने खर्च, निर्वाचनमा गरिने भड्किलो व्यवस्थापन एउटा भ्रष्टाचारको मूल जरो हो। राजनीतिक नेतृत्व यहीँबाट चुकेको छ, राजनीतिक नेतृत्व यहीँबाट भ्रष्टाचारमा जोडिएको छ। त्यस हिसाबले यो निर्वाचन सामान्य विषय होइन र निर्वाचन आयोगले यो कोड अफ कन्डक्टमा कडाइ गर्नुपर्छ र राजनीतिक दलहरूले पनि साझा प्रतिबद्धता र जनताको बिचमा प्रतिबद्धता व्यक्त गर्नुपर्छ। यहाँ सामाजिक सञ्जालहरूमा दिनै बीसौँ लाख रुपियाँ पैसाको खर्च भइरहेको छ, भड्किलो ढङ्गबाट चाहिँ सबै सामाजिक सञ्जालहरू कब्जा जस्तो भइरहेको छ। अनि बाहिर हिसाबले पनि यहाँ मान्छे मान्छे किन्ने, पैसा बाँड्ने, अर्को गर्ने, लोभ लालच देखाउने, सारा गर्ने भनेर भनिराखिएको छ। भन्दाखेरि यो कुरालाई पनि रोक्नु पर्यो भन्दै म आफू चाहिँ साथीभाइहरूको सहयोगमा, शुभचिन्तक र मेरो चाहिँ शुभेच्छुकहरूको सहयोगमा निर्वाचनको चाहिँ खर्च जुटाइरहेको छु।
भनेको फागुन 21सम्ममा तपाईँको 30-31 जुन निर्वाचन आयोगको सीमा छ 33 लाखको, त्यो क्रस गर्दैन।
त्यो गर्दैन, किनभने अब त्यो सामान्य जनताको छोराछोरीले चुनाव लडेर जनताका छोराछोरीहरू नेता हुने यो प्रणालीमा कुनै पनि मान्छेले 30-31 लाख भन्दा बढी खर्च गर्न सक्दैन र त्योभन्दा माथि अरू साधारण मान्छेले गर्दैन। त्यो चाहिँ कि चाहिँ अब विभिन्न हिसाबले धन आर्जन गरेकाहरूले मात्रै त्यो गर्न सक्छन्। विगतमा त्यस्तो पनि भयो। यो प्रणालीको खराबी त्यो पनि हो, किनभने हिजो विगतमा यस्तो भयो कि ठेकेदारहरू, अरूहरू विभिन्न दलालहरू, विभिन्न चाहिँ बिचौलियाहरू संसदमा पुग्ने तर जनताका छोराछोरीहरू चुनाव लड्न नसक्ने, त्यसैले यो जनताको व्यवस्था भएन, यो जनताको प्रणाली भएन, यो जनताको शासन आएन भनेर त्यो भनिएको हो। त्यसैले जनताका छोराछोरीहरू चुनाव लड्ने वातावरण बनाउनको लागि चाहिँ कोड अफ कन्डक्टमा जानुपर्छ र जनताको छोराछोरीहरू लडेर आफ्नो जनताकै निम्ति काम गर्ने वातावरण बनाउन जानुपर्छ भन्ने विचार बोकेको हुनाले र एउटा जनताको छोरो भएको हिसाबले पनि म चाहिँ अब त्यो भन्दा माथि अथवा त्यो मेरो हैसियत पनि छैन।
जान्नुहुन्न। ठिक छ, हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो नेकपाका युवा नेता रञ्जित तामाङ। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद, सुनेर साथ दिनुभयो तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद भन्दै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।